देउबाको इन्ट्री, इतर समूहको डान्स, राजनीति हो कि गाई जात्रा? राजनीतिमा कोही स्थायी शत्रु हुँदैनन् र कोही स्थायी मित्र पनि हुँदैनन्। यो भनाइ तपाईले धेरै पटक सुन्नुभएको होला। तर नेपालको राजनीतिमा यो भनाइलाई पनि मात खुवाउने एउटा गजबको दृश्य देखिँदैछ। हिजोसम्म पार्टी सिद्ध्यायो, गुट चलायो, अब यसलाई विदा गर्नुपर्छ भनेर खोक्ने नेपाली काङ्ग्रेसको संस्थापन इतर अर्थात् विरोधी गुट आज फूलमाला, बाजागाजा र सांस्कृतिक झाँकी बोकेर एयरपोर्टमा उभिने तयारीमा छ। कसको स्वागतमा? अरू कोही होइन, काङ्ग्रेसका पूर्व सभापति 6 महिना लामो मेडिकल टुरिज्मबाट फर्किन लाग्नुभएका साक्षात शेरबहादुर देउबाको स्वागतमा। आज हामी कुरा गर्दैछौँ जेन्जीको आन्दोलनबाट भागेर सिङ्गापुर पुगेका देउबाको फिर्ती र उनलाई रिझाउन इतर समूहले गरिरहेको सांस्कृतिक चाकरीको बारेमा। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि आज नेपाली राजनीतिको सक्कली अनुहारको पर्दाफास हुँदैछ। सबैभन्दा पहिला कुरा गरौँ यो भव्य स्वागतको। झन्डै 6 महिनापछि बिहिबार मध्याह्न 12:30 बजे थाई एयरवेजको विमानबाट काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देउबाको पाइला पर्दैछ। काङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महतले टाइम टेबल नै सार्वजनिक गरिसके। तर अचम्मको कुरा के छ भने यो स्वागतको जिम्मा देउबाका आफ्ना हनुमानहरूले होइन, हिजोसम्म उनलाई सत्तो सराप गर्ने संस्थापन इतर समूहले लिएको छ। इतर समूहले राष्ट्रिय भेलाका लागि गठन गरेको सांस्कृतिक समिति संयोजक विद्या तिमिल सिन्हाले त झन गजबको जानकारी दिनुभयो। उनका अनुसार देउबाको स्वागतमा बाजा गाजा सहितको सांस्कृतिक झाँकी नै निकालिने रे। सोच्नुहोस् त दर्शकवृन्द, जो नेतालाई पार्टीभित्रबाटै हिजो असक्षम भनिन्थ्यो, जसको कार्यशैलीको विरोध गर्दै इतर समूहले वर्षौं बितायो, आज उनीहरू नै कम्मर मर्काई मर्काई झाँकी देखाउन तयार छन्। यसलाई राजनीतिक संस्कार भन्ने कि सत्ता र शक्तिको अगाडि लम्पसार परेको भन्ने, यो तपाईहरू नै कमेन्टमा भन्नुहोला। राजनीतिमा गुट भनेको जनता झुक्क्याउने मेलो मात्र हो भन्ने कुरा यो बाजागाजाले छर्लङ्ग पारेको छ। अब अलिकति फ्ल्यासब्याकमा जाउँ। देउबा आखिर 6 महिनासम्म देश बाहिर किन बसे? के उनी तीर्थयात्रामा थिए? अहँ, थिएनन्। तपाईहरूलाई याद नै होला, नेपालका युवाहरू विशेष गरी जेन्जीले पुरानो राजनीतिक सिन्डिकेट विरुद्ध सडक तताएका थिए। त्यही जेन्जी आन्दोलनको क्रममा पूर्व सभापति देउबामाथि साङ्घातिक आक्रमण भयो। जनताको आक्रोशको तारो बनेका देउबा घाइते भए। अनि के हुन्छ त नेपालका भिआइपीहरूलाई चोट लाग्दा? हो, यहाँका सरकारी अस्पतालमा गरिब जनता सिटामोल नपाएर छटपटिन्छन्, तर हाम्रा नेताहरूलाई अलिकति कोतरियो भने सिधा विदेशको टिकट काटिन्छ। 13 फागुन 2082 को राति सिङ्गापुर एयरलाइन्सको उडानबाट उनी सुटुक्क सिङ्गापुर उडे। त्यतिले मात्र पुगेन, 7 चैतमा थप उपचार भन्दै उनी हङकङ पुगे। 6 महिना लामो उपचार। जेन्जीको त्यो प्रहारले उनको शरीरमा मात्र चोट लागेको थियो कि मनमा पनि? सायद देशमा युवाहरूको आक्रोश मत्थर नभएसम्म हङकङको चिसो हावा खानु नै उनले श्रेयकर ठाने। अब जब देशको माहौल अलिकति शान्त भएको जस्तो देखियो, उनी स्वदेश फर्किँदैछन्। अनि हाम्रा अरू नेताहरू जो हिजो जेन्जीकै पक्षमा बोले जस्तो गर्थे, आज तिनै देउबाको स्वागतमा रातो कार्पेट ओछ्याउँदैछन्। वारे मेरो देशको राजनीति। अब कुरा गरौँ देउबा फर्किएपछिको एक्सन प्लानको। स्वदेश फर्किएको भोलिपल्टै अर्थात् शुक्रबार देउबा सिधै सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा पुग्नेछन्। त्यहाँ इतर समूहको राष्ट्रिय भेला आयोजना हुँदैछ। सुन्नुहोस् है, पार्टी प्यालेसको नाम नै कति सटिक छ, मिराकल अर्थात् चमत्कार। सायद काङ्ग्रेसको इतर समूहले देउबाको उपस्थितिबाट पार्टीमा कुनै ठूलो चमत्कारकै अपेक्षा गरेको छ। इतर समूहका प्रचार प्रसार समिति संयोजक मिन विश्वकर्मा, जो आफैमा एउटा रोचक पात्र हुन्, उनका अनुसार शुक्रबार दिउँसो 1 बजे भेलाको उद्घाटन समारोह सुरु हुनेछ। 3 दिनसम्म चल्ने यो राष्ट्रिय भेलामा 5000 नेता कार्यकर्ता उतार्ने इतर समूहको दाबी छ। प्रश्न यहाँनिर उठ्छ, यी 5000 कार्यकर्ता त्यहाँ के सुन्न आउँदैछन्? के देउबाले हङकङ र सिङ्गापुरमा सिकेको सुशासनको मोडल त्यहाँ प्रस्तुत गर्नेछन्? कि जेन्जीले किन आन्दोलन गरेर अब पार्टीलाई कसरी युवा मैत्री बनाउने भन्ने बहस हुनेछ? अहँ, मलाई लाग्दैन। त्यहाँ फेरि पनि तिनै पुराना भाषण हुनेछन्, गुटगत भागबण्डाका कुरा हुनेछन् र ताली पिटेर 5000 कार्यकर्ता घर फर्किनेछन्। यो सिङ्गो घटनाक्रमले नेपालको राजनीतिको एउटा तितो सत्यलाई पर्दाफास गरेको छ। एकातिर देशका लाखौं युवाहरू खाडी र युरोपमा रगत पसिना बगाइरहेका छन्, देशमै केही गर्छौँ भन्ने जेन्जी पुस्ता फ्रस्ट्रेसनले सडकमा उत्रिँदा लाठी खान्छन्, तर अर्कोतिर सत्ता र शक्तिको वरिपरि घुम्ने राजनीतिक वृत्त छ जसलाई जनताको दुःखसँग कुनै सरोकार छैन। हिजो चर्को भाषण गर्ने इतर समूह आज झाँकी निकाल्न व्यस्त छ। देउबालाई लाग्न सक्छ यो बाजागाजाले उनको राजनीतिक विरासतलाई फेरि बिउताउनेछ। तर के देशका युवा पुस्ता जसले हिजो उनलाई सडकमा च्यालेन्ज गरेका थिए यो ग्रान्ड welcome देखेर चुप बस्लान्? पक्कै बस्ने छैनन्। नेताहरूले बुझ्नु जरुरी छ, अबको राजनीति पार्टी प्यालेसभित्रको भेला र एयरपोर्टको बाजागाजाले चल्नेवाला छैन। जेन्जीले बालेको विद्रोहको आगो अझै निभेको छैन, मात्र खरानीले छोपिएको हो। जे होस्, बिहिबार एयरपोर्टमा बज्ने बाजा र शुक्रबार मिराकल पार्टी प्यालेसमा हुने चमत्कार हेर्न लायक भने पक्कै हुनेछ। हामी पनि यसको अपडेट तपाईहरूमाझ ल्याउने नै छौँ। तपाईहरूलाई के लाग्छ, इतर समूहले देउबाको स्वागतमा बाजागाजा बजाउनु राजनीतिक संस्कार हो कि लम्पसारवाद? अनि 6 महिना विदेश बसेर फर्किँदा देउबाले जेन्जीको आन्दोलनको मर्म बुझेर आएका होलान् त? आफ्नो खरो विचार तल कमेन्ट बक्समा लेख्न नहिचकिचाउनुहोला। तपाईँको हरेक कमेन्टलाई हाम्रो देशको राजनीतिलाई प्रश्न गर्न मद्दत गर्नेछ।